अब साउनको पूजा हामीले सुरु गरेको, यो मन्दिर सुरु भएको 24 वर्ष भयो। 25 अप्रेल 1989मा, 98मा सुरु भएको मन्दिर। बनिनु त हामीले 89, 12 डिसेम्बर 89मा फाउन्डेसन स्टोन गरेको, तर अब हाम्रो त्यति बेला फन्ड पनि थिएन त्यति साह्रो है। अन्त त्यसरी हामीले बिस्तारै गभर्मेन्टबाट केही ग्रान्टहरू एडहरू हामीले नलिकन हामी भक्तजन मिलेर, गाउँ मिलेर नै यो मन्दिर आजसम्म यहाँसम्म बनेको हो। र हामीलाई बनिनु चाहिँ धेरै टाइम लाग्यो, किनभने हाम्रो फन्ड थिएन। कि 97को पहिरो आयो, पहिरो यत्रो पहिरो आएर डल्लै अब तलतिर एसएनटीहरू लग्यो र पनि मन्दिरलाई पछाडिपट्टि अलिकति बनिँदै थियो, अलिकति मात्रै चोट लागेर पनि यो मन्दिर रह्यो। यो मन्दिर पनि अब त्यसै त होइन, यसमा केही अब छ, यहाँ शक्ति छ र हामीले पनि यहाँ गाउँ सबैजना मिलेर यो सुरु गरेको। र हामीले यो मन्दिर बनेको आज 24, 25 पुरा पुगेर 26मा लाग्यो। अनि तर यो मन्दिर बनेपछि चाहिँ हामीले के गर्यौँ भने 2006देखि चाहिँ हामीले यहाँ संस्कृत पाठशाला सुरु गऱ्यौँ। संस्कृत पाठशाला जस्तो गाउँ गाउँमा सबैतिर लिएर हामीले चाहिँ अब यहाँ बाई कास्ट बाहुन मात्रै होइन, हामीले चाहिँ अरू जातको नानीहरू पनि पढाइदिएर चाहिँ यो नानीहरू अहिले तपाईँहरूले देख्नुहुँदैछ, यिनीहरू 8-9 वर्षको नानी, 7 वर्षहरूको नानीहरू यहाँ पढेको थियो। हामीले 22जना, स्टार्टमा 20जना थियो, 22जना भयो, 26जना भयो। यो मन्दिरमा पढ्ने नानी फर्स्ट एकजना नानीले चाहिँ, महेश लामिछानेले चाहिँ अहिले पिएचडी गर्दैछ यहीँ पढेर। र धेरैजना अब पुरेत भएर आफ्नो गाउँ गाउँमा उनीहरूले गरी खाँदैछ। अहिले 3जना फाइनल इयर ग्रेजुएसन गर्दैछ सामदुङमा, 2जनाले यता लिम्केमा 12, 10हरू गर्दैछ। र मेन चाहिँ अब हामीले यो हाम्रो यो त होम गर्ने जग्गा हो, हाम्रोमा जग्गा थिएन र हामीले नानीहरू यहीँ पढाउँथ्यौँ। र अब यो 19 तारिक लास्ट डेमा या 26 कृष्ण अष्टमीको दिनमा हामी यो संस्कृत पाठशाला नयाँ खोल्नेछौँ। र साथमा हामीले फेरि त्यति बेला अर्को नेक्स्ट ब्याच अर्को नानीहरू आउनेछ। र हामीले यो जति पनि भक्तजनहरू आउँछ, जति पनि यहाँ डोनेसनहरू छ, हामीले चाहिँ अब यहाँनिर त्यो पैसालाई चाहिँ हामीले यस्तो देख्नुभयो तपाईँले, यहाँ उयो नै छ, यो कसैले पनि गभर्मेन्टले बनाइदिएको होइन, कसै न कसैले बनाइदिएको। यो चाहिँ हाम्रो ex former chief secretary Govind Pradhan साहबले उहाँको बाउआमाको नाममा बनाइदिएको। त्यसरी नै संस्कृत पाठशाला एकजना हाम्रो डाक्टर योगेश घिमिरेले उहाँको बाउको नाममा बनाइदिँदैछ। र हामीले गभर्मेन्टबाट हाम्रो त्यस्तो ग्रान्ट केही छैन, जति पनि हाम्रो यहाँ पैसा उठ्छ नानीहरूको एजुकेसनको माथि जान्छ। प्लस हामीले यहाँ टाइम टाइममा योगा गर्छौँ, मेडिटेसन गर्छौँ। र यो चानबारी शिव मन्दिर पाठशालाले चाहिँ रिलिजियसपट्टि मात्रै ध्यान नदिएर हामी एजुकेसनपट्टि ध्यान दिँदैछौँ। अफिसियली चाहिँ पहिला पनि हो कि, तर अब हाम्रो पाठशाला थिएन र त्यो चाहिँ नयाँ कन्स्ट्रक्सन हुँदैछ। र त्यो चाहिँ अब यहाँ 19 लास्ट डेमा हामी गर्छौँ, अगस्त 19 या 26 अगस्तमा गर्नेछौँ। अब हाम्रो अनरेबल एमएलए साहब आज लाम्टा साहब आइदिनु भयो, उहाँले अब पर्सि हाम्रो बिहिबार कति तारिक पर्छ, बिहिबारको दिन चाहिँ मिटिङ गरेर कहिले गर्ने अब होइन भनेर उहाँले डेट मिलाउनुहुन्छ। र हामी चाहिँ यहाँबाट चाहिँ अब जति सक्दो अब एजुकेसन दिने कोसिस गर्छौँ। हामीले चाहिँ के हुन्छ, भक्तजनहरू आउँछ है, मन्दिरमा दुध चढायो प्लास्टिक ती फ्याँकिदिन्छ, धुप चढायो धुपको कागज ती फ्याँकिदिन्छ, कागजमा प्रसाद लिएर आयो त्यो गरिदिन्छ। र हामीले आजदेखि चाहिँ चानबारी शिव मन्दिरबाट चाहिँ प्लास्टिक फ्री हामीले त्यो एकदमै एउटा इनिसिएटिभ लिएको छौँ। र आज जतिले पनि प्लास्टिकमा दुध लिएर आयो, हामीले आफै झोला किनेर ल्यायौँ। जति पनि प्लास्टिकको उहाँहरूले सामान ल्याउँछ, आज ल्यायो अर्को पालिदेखि दुधको प्लास्टिक दुध पनि ल्याउनु पाउँदैन, धुप पनि ल्याउनु पाउँदैन, कुनै पनि प्लास्टिकको चिज चाहिँ शिव मन्दिरमा चढाउनु पाउँदैन। र यो चाहिँ सबै मन्दिरले, सबै गुम्बाले, सबै चर्चले, सबै अब जग्गाले मात्रै नभएर एजुकेसन होस् जहाँ पनि होस् है, यो प्लास्टिक चाहिँ अब हाम्रो अलरेडी सिक्किममा चाहिँ प्लास्टिक फ्री स्टेट होइन दिदी, तर अब मन्दिर गुम्बामा चाहिँ यति प्लास्टिकको चिज लिएर चढाइदिन्छ। मैले यो चाहिँ कसरी सिकेँ, एक त अब हाम्रो सिक्किम प्लास्टिक फ्री नै स्टेट हो है, तर गुम्बा मन्दिरमा चाहिँ यस्तो किन होइन? अब माथि भगवान्लाई चाहिँ दुध चढायो, फुल चढायो, मुनि चाहिँ प्लास्टिक त्यही मुनि फ्याँकिदिन्छ। र यति साह्रो आज जसले ल्यायो, अब नेक्स्ट टाइम कसैले पनि प्लास्टिकमा दुध पनि ल्याउनु पाउँदैन यहाँनिर। दुध पनि हामी, किनभने दुधले गर्दा चाहिँ, दुध दहीले गर्दा चाहिँ मूर्ति खण्डन हुँदो रहेछ। त्यो अमिलो भएर मूर्ति खण्डन हुँदैछ। त्यो मूर्तिलाई चाहिँ अब हामीले चाँदी लगाउँ भन्दाखेरि 9 लाख चाहियो है। अब हामी त्यो जोड्छौँ होला है दिदी, त्यसो गर्दैछ। र हाम्रो चाँदबारी मन्दिरबाट चाहिँ सबै मन्दिर, गुम्बा, एजुकेसन जति पनि इन्स्टिट्युटहरू छ, जति पनि हाम्रो धर्मको एजुकेसन छ, सबैलाई म हात जोडेर बिन्ती गर्छु, प्लास्टिक चाहिँ सबैजनाले ल्याउनु नदिनुहोस्। एउटा प्लास्टिक फ्री हामीले एउटा बनाउन होइन, स्टेटलाई नै बनाउन। हामी किन गुम्बा मन्दिर मस्जिदमा मात्रै सबैले र सबै गुम्बा मन्दिर मस्जिदलाई रिक्वेस्ट गरेर उहाँहरूले पनि यो स्टेप उठाइदिनुहोस् भनेर चाहिँ म सबैलाई। अन्त अगरबत्ती जुन चाहिँ हामीले अगरबत्ती जलाउँछौँ नि, एक त हाम्रो हिन्दू धर्ममा होस् या बुद्धिस्टमा त्यो बाँस जलाउनु हुँदैन। हामी मरेर जाँदाखेरि हामीलाई बाँसमा लान्छ, तर तल घाटमा गएपछि त्यो बाँस निकाल्छ नि, बाँस जलाउँदैन। अनि त्यो बाँस चाहिँ जलाउनु एकदम अब भगवान्को त्यसमा भगवान्ले खिलाफमा छ। अर्को चाहिँ त्यो अगरबत्तीमा जुन चाहिँ केमिकल छ, त्यसले चाहिँ हामीलाई कति हानिकारी छ। र आज जति नजानेहरूले अगरबत्ती ल्यायो, त्यो पनि नेक्स्ट टाइमदेखि ल्याउनु पाउँदैन। त्यो सबै गुम्बा मन्दिर मस्जिदलाई पनि म रिक्वेस्ट गर्छु। अर्को चाहिँ हामीले अब धुप त बाल्छ, हामीले साङ ल्याइदिएको छौँ, साङ हाल्ने जग्गा बनाइदिएको छौँ। त्यो कति चोखो होइन, त्यहीँ यसो अब मान्छेलाई 10 रुपियाँ 5 रुपियाँ मन्दिरले हामीले पनि त किनेरै ल्याएको, त्यहाँ डोनेसन दियो। एक त सफा पनि भयो, त्यो साङ चाहिँ चोखो पनि भयो। र सबैलाई गुम्बा मन्दिर मस्जिद जति पनि छ उहाँहरूले पनि यो स्टेप लिइदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु है।